हामी त पर्यटक यो पृथ्वीका, हामी त पर्यटक यो पृथ्वीका, केही वर्ष रमिन्छ अन्तत जहाँबाट आएथ्यौँ त्यहीँ गइन्छ। जीवन मात्र अमर कथा भइन्छ। अमर कम्पनीको निरीक्षण गर्ने भनेर आफ्नो कारमा के चढेको थियो। त्यसै बेला उसले मोबाइलको घन्टी बजेको सुन्यो। उसको मोबाइलको घन्टी बजेपछि उसले मोबाइल हेर्छ त त्यसमा प्रकाशको घरको नम्बर भेट्टायो। अमरले छिटो छिटो मोबाइल हातमा लिएर फोन रिसिभ गर्न खोज्दा उताबाट आवाज आयो। ढोग गरे दादा, सन्चै हुनुहुन्छ? अमरले त्यो आवाज कहिल्यै पहिल्यै सुनेको थिएन। त्यो आवाज पहिलोपल्ट सुनेकोले ऊ अलमलमा पर्यो। यो फोन गर्ने को हो? नम्बर प्रकाश काकाको घरको छ, आवाज अपरिचित छ, सायद प्रकाश काकाको छोरी हुनुपर्छ भनेर। भाग्यमानी भइस् बहिनी, म यहाँ सन्चै छु, त्यहाँ तिमीलाई कस्तो छ? अमरले सोध्यो। उताबाट अमरको बहिनीले म सन्चै छु, आमा बुवालाई पनि सन्चै छ भनेर भन्दा अमरलाई शङ्का लाग्यो। आमा बुवा पनि सन्चै छ भन्ने यो प्रकाश काकाको छोरी होइन। यदि प्रकाश काकाको छोरी हुन्थिन् भने बुवा पनि सन्चै छन् नभन्नु पर्ने हो, किनकि तिनी यहीँ छन्। यो कुनै अरू नै बोलिरहेको छ। उसलाई शङ्का लाग्यो, कहीँ यो मेरो बहिनी अम्बा त होइन? यो अम्बा नै बोलिरहेको छ, यो पक्कै अम्बा नै हो भन्ने अमरलाई लाग्यो। अमर आफ्नो बहिनी अम्बाको नाम भुलेको थिएन, तैपनि सोधिहाल्यो, बहिनी तिमी को बोल्दैछौ? नाम बताउन सक्छौ? अमरको प्रश्नले अम्बाले भनिन्, म तपाईँको आफ्नै बहिनी हुँ दाजु। के चिन्नु भएन? के तपाईँले मेरो नाम भुलिसक्नु भएको छ? ल भन्नुहोस् दादा, मेरो नाम के हो? अमरलाई अम्बाले आफ्नो नाम आफै बताउनुहोस् भनेपछि अमरले एकैछिनमै भनिहाले, म मेरो फुल जस्तो कोमल र सुन्दर बहिनीलाई कहाँ भुल्न सक्छु? न म तिमीलाई भुल्न सक्छु, न तिम्रो नाम नै भुल्न सक्छु बहिनी। मलाई भुल्न नसकेरै होला मेरो दादा आजसम्म पनि घर नआएको। मेरो दादा कुरा बनाउनमा कत्तिको माहिर छ, त्यो सबै मलाई थाहा छ। अम्बाले आफ्नो दाजुलाई प्रश्न राख्दा भन्यो। ती सबै कुरा छोड बहिनी, यी सबै कुरा म फोन मार्फत भन्न सक्दिनँ। तिमीसँग भेट भएपछि बताउनेछु। अहिले मलाई ढिलो भयो, म फोन राख्छु। प्रकाश काका घर आउँदैछन्, तिम्रो लागि एउटा राम्रो मोबाइल पठाइदेऊला। प्रकाश काका घर आउने र उनीसँग मोबाइल पठाइदिने कुराले अम्बालाई यस वर्षको रक्षाबन्धनमा पनि मेरो दाई घर नआउने भयो, उसको हातमा मैले राखी बाँध्न नपाउने भए भन्ने लाग्यो र आफ्नो दाजुलाई भनिन्, दादा रक्षा बन्धन आउँदैछ, हजुरको हातमा मैले राखी नबाँधेको यत्तिका वर्ष भयो। यस वर्षको राखीमा त पक्का पनि घर आऊ है, म हजुरको हातमा राखी बाँध्नेछु। बहिनीले राखी बाँध्ने कुराले अमरलाई घर जाउँ त लाग्यो, तर कसरी? उसको पढाइ सकिएको थिएन। पढाइ सकिएपछि मात्र ऊ घर जान पाउँथ्यो। त्यसैले अमरले आफ्नो बहिनी अम्बालाई सम्झाउँदै भन्यो, मेरो बहिनी, अम्बा, मलाई सक्छौ भने माफ गरिदेऊ। यस वर्षको राखीमा म घर आउन सक्दिनँ। यसै वर्ष मेरो पढाइ सकिन्छ। पढाइ सकेपछि अर्को वर्ष म घर आउनेछु। अघिल्लो वर्ष पक्कै पनि म मेरो बहिनीको हातबाट मेरो हातमा राखी बाँध्नेछु। बरु प्रकाश काकासँग मेरो लागि राखी पठाइदिनु। म तिमीलाई रक्षाबन्धनको उपहार पठाउँदैछु। अमरले घर नआउन सक्ने कुरा गरेपछि अम्बाले आफै अमरको हातमा राखी बाँध्न दिल्ली जाने निर्णय लिइन्।